केपी ओलीलाई एमाले अध्यक्षबाट हटाउने एमाले भित्र यस्तो तयारी। संसद पुनर्स्थापनाको पक्षमा उभिँदै काङ्ग्रेस मुद्दा हाले पनि चुनावको तयारीमा नेकपा एमाले। प्रतिनिधि सभा सदस्य निर्वाचनमा दल दर्ता गर्ने आज अन्तिम दिन, कति दलले दर्ता गराउलान् त? अनैतिक सम्बन्धको आरोपमा बुहारीको हत्या गरी घरभित्र गाडियो, ससुरासहित परिवार फरार। 27 प्रहरी आफू खुसी गैर हाजिर भए, 7 दिनभित्र हाजिर हुन निर्देशन। देशभरि चिसो बढ्यो, कोशीको पहाडमा आंशिक बदली। जसपा नेपालले आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने विरोधका कार्यक्रम गर्दै चुनावको लागि दलहरू तयार भएको जिक्र। जेनजी अगुवा मिराज ढुङ्गानालाई उपार्जनको प्रश्न, आज किन कसका लागि सडकमा आइरहनु भएको छ? तीन संगठन एकीकरण गरी बनेको मातृभूमि पार्टीलाई आयोगले दियो आधिकारिकता। कस्तो रहला त आजको मौसम? घरभित्र गाडेको अवस्थामा महिलाको शव फेला। ह्याट्रिकको तयारीमा केपी ओली टक्कर दिँदै पोखरेल, मार्दान्त पोखरेलले बाजी। केपी ओलीलाई जसरी भए पनि अध्यक्ष पदबाट हटाउने एमालेमा तयारी। एकताको विषयमा भएका छलफलबारे रासपाको सचिवालय बैठकमा भयो ब्रिफिङ। के के विषयमा भयो त छलफल, यसको पुरा जानकारी। आयोगमा दल दर्ताको आधारमा निर्वाचन सुनिश्चित भयो भन्नु भ्रमपूर्ण हो, शङ्कर पोखरेलको भनाई। दल दर्ताकै आधारमा निर्वाचन सुनिश्चित नहुने जिकिर। निजामती क्षेत्रमा अर्यालको योगदान अनुकरणीय, प्रधानमन्त्री कार्की। एमाले दल दर्ता गरेपछि रक्षाले भनिन् लोकतान्त्रिक यात्रामा स्वागत छ। ओलीको वचन, देउवाजीलाई मेरो साथ र सहयोग रहन्छ। रोनाल्डो माथिको विश्वकप प्रतिबन्ध टर्दै विश्वकप तालिका सार्वजनिक भएपछि कप्तान पौडेलको प्रतिक्रिया, हामी उत्साहित छौँ। इथियोपियाको ज्वालामुखीको असर नेपालसम्म जहाज प्रभावित। एमालेको अध्यक्षमा उम्मेदवारी दिने पोखरेलको घोषणा, अभिभावकीय भूमिका निभाउन केपी ओलीलाई सुझाव। ओलीको आक्रोश, फैसला सुनाइसकेको आयोग मान्दैन, गिरफ्तार गर्ने कि थुन्ने जेसुकै गरून्। ओलीको दाबी, विध्वंसमा प्रचण्डको भूमिका छ, भदौ 24 गते प्रधानमन्त्री बन्छु भन्दै थिए। ओलीको स्वीकारोक्ति, श्रीलङ्का बङ्गलादेश जस्तै गर्न सक्छन् भन्ने सुरक्षा विश्लेषण थियो। डिम्ब मुद्दामा जोडिएकी महाधिवक्ता भण्डारीलाई राजीनामा गराउन जेनजीहरूको माग। भिजिट भिसा र जेनजी आन्दोलनका कारणले गोकर्णमणि दुवारीले गुमाए मुख्य सचिव बन्ने अवसर। र डीआईजी र मुख्य सचिवसम्म बयान लिइसक्यो जाँचबुझ आयोगले, अब कस कसको छ त बाँकी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। रौतहटको वृन्दावन नगरपालिका 9 भुसामा 25 वर्षीय महिला तरीमा खातुनको आफ्नै घरभित्र खाडल खनेर गाडिएको अवस्थामा शव फेला परेको छ। भुसा निवासी खातुनलाई सोमबार राति परिवारका सदस्यहरूले मिलोमोतोमा हत्या गरी घरको भुस राख्ने स्थानमा पुरिएको अवस्थामा मंगलबार बिहान शव भेटिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय गरुणा र जिल्ला प्रहरी कार्यालय रौतहटको संयुक्त टोली घटनास्थलमा पुगी खाडल खनेर पुरिएको शव निकालेको हो। मृतकको पति शेख आदिल वैदेशिक रोजगारीको सिलसिलामा हाल साउदी अरबमा रहेका छन्। घटनापछि खातुनका ससुरा शेख अली मोहम्मद सहित घरका अन्य सदस्यहरू 1.5 वर्षका छोरा मोहम्मद अरिफलाई समेत साथमा लिएर फरार रहेको प्रहरी उपरीक्षक एसपी रबिन कार्कीले जानकारी दिनुभयो। घटनाको मूल कारण अनैतिक सम्बन्धको आरोपसँग जोडिएको अनुमान गरिएको छ। मृतकका बुवा ताज मोहम्मदका अनुसार गत कार्तिक 18 गते माइतीतर्फ आयोजित विवाह समारोहको क्रममा खातुन नातामा भतिजो पर्ने गुड्डु भनिने शेख अदिनसँग सम्बन्ध राखिरहेको अवस्थामा फेला परेको जनाइएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाप्रति आफ्नो सहानुभूति सहित साथ सहयोग रहने वचन व्यक्त गरेका छन्। नागरिक फ्रन्टलाइनमा कुराकानी गर्दै ओलीले यस्तो बताएका हुन्, म राजनीतिक व्यक्ति भएका कारणले कुराकानी हुने नै भयो। शेरबहादुरजीसँग 52 वर्षदेखिको मित्रता छ, ओलीले भनेका छन्। उहाँमाथि त्यत्रो अमानवीय व्यवहार भएको छ, उहाँप्रति गम्भीर सहानुभूति छ। 82 वर्षको उमेरको मान्छेमाथि यसरी प्रहार, यस प्रकारको प्रहारको दुर्व्यवहार भएको आफूलाई दुःख लागेको ओलीले बताए। कुनै गल्ती उहाँले गर्नुभएको कानुनी उपचार खोज्न सकिन्थ्यो, तर कानुनी उपचार नखोजेर उदण्डता भयो। यो आपराधिक क्रियाकलाप हो, हामी त्यसको समर्थन गर्न सक्दैनौँ ओलीले भने। देउवाप्रति आफ्नो सहानुभूति रहेको ओलीले बताएका छन्। उनले भने उहाँप्रति मेरो सहानुभूति छ, सद्भाव छ, समर्थन छ, मेरो साथ सहयोग उहाँलाई रहन्छ उनले बताएका छन्। त्यस्तै नेपालको राजनीति आज एक अप्ठ्यारो मोडमा आइपुगेको छ। यो मोड सतहमा देखिने सत्ता र शक्ति गणितको परिवर्तन मात्र होइन, एउटा पुस्ता, एउटा युग र एउटा पार्टीको भविष्य तय गर्ने निर्णायक मोड हो। खास गरी नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक विचारधारीका रूपमा उदारवादी लोकतन्त्र मूल्य मान्यताको संरक्षक मान्ने पार्टीले यो मोडमा आफ्नो नेतृत्व संरचना नयाँ पुस्तालाई गर्न सक्दैन भने त्यसले ल्याउने राजनीतिक सामाजिक परिणाम गम्भीर हुने स्पष्ट सङ्केतहरू देखिएका छन्। भदौको जेनजी विद्रोह पछिको रापतापमा यदि गगन थापा र विश्वप्रकाश शर्माहरू काङ्ग्रेसको नेतृत्व स्थापित हुन सकेनन् भने नेपालको भविष्य के हुन्छ, काङ्ग्रेसको यात्रा कहाँ पुग्छ र देश कुन बाटोतर्फ मोडिन्छ त्यो अन्यलताको विषय देखिएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिले फैसला सुनाइसकेको जाँचबुझ आयोगलाई आफूले मान्नुपर्ने बाध्यता नरहेको टिप्पणी गरेका छन्। नागरिक फ्रन्टलाइन संवादमा कुराकानी गर्दै ओलीले यस्तो बताएका हुन्, यी संस्थाका पछाडि कस्ता कस्ता संस्था रहेछन् भन्दा जेनजी भन्थे या त छिप्पिएका संस्था पो रहेछन्, अरू अरू पो रहेछन्। ओलीले भने यो बनाएको छ नि त छानबिन समिति, यो छानबिन समिति गरे झैँ केपी शर्मा ओली र रमेश लेखकले जिम्मेवारी लिनुपर्छ, त्यस कारणले उनीहरूलाई गिरफ्तार गरेर थुन्नुपर्छ भन्ने कामको जिम्मा पाएको भन्ने ठानेको छ उनले भनेका छन्। जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले पहिले आफ्नो फैसला सुनाइसकेको व्यक्ति रहेको पनि ओलीले बताएका छन्। उहाँलाई निष्पक्ष आयोग भनेर त्यस दर्जामा मान्नुपर्ने कुनै बाध्यता छैन। म एउटा स्वतन्त्र नागरिक हो, म विवेकले काम गर्छु। मैले उहाँको फैसला पनि सुनिसकेको छु, प्रधानमन्त्री गृहमन्त्रीको फैसला सुनिसकेको छु। ओलीले भने यति गम्भीर प्रश्न उठिसकेपछि यो आयोग विघटन गरिसक्नुपर्ने उनको भनाइरहेको छ। बाँकी त उहाँहरूको काम हो, के के गर्नुहुन्छ, गिरफ्तार गरेर लानुहुन्छ कि थुन्नुहुन्छ कि अनुचित आयोगमा काम कारबाहीको कानुनभित्र पर्दैनन्। मैले यसमा धेरै केही भनिरहनु छैन ओलीले बताएका छन्। त्यस्तै विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो दल एमाले पनि फागुन 21 गते घोषित निर्वाचनमा भाग लिन मंगलबार निर्वाचन आयोगमा दल दर्ता गरेको छ। आयोगले बुधबारसम्म दल दर्ताका लागि समय तोकेको छ। मंगलबार मात्रै एमाले सहित 9 दल दर्ता भए। जेनजी आन्दोलनको बलमा भएको प्रतिनिधि सभा विघटनलाई एमाले असंवैधानिक भन्दै आन्दोलन गरिरहेको छ। काङ्ग्रेस सहितका विघटित संसद रहेको अरू दलले आयोगमा दल दर्ता गरेका भए पनि एमाले के गर्छ भन्ने अन्यलता थियो। तर मंगलबारसम्म नयाँ पुराना 80 दल निर्वाचन प्रयोजनका लागि दल दर्ता भएपछि देश चुनावतर्फ अगाडि बढेको जानकारले बताएका छन्। निर्वाचनको माहौलका लागि दलहरू त्यसका लागि तयारीमा हुनु अनिवार्य शर्त हो। दुई ठूला दल काङ्ग्रेस र एमाले दुवै चुनावमा जाने भनेर आयोगमा दल दर्ता गराइसकेका छन्। यद्यपि सुरक्षा चुनौती भने कायम छ, त्यसकारणले उनीहरूले सुरक्षित महसुस गर्न पाएका छैनन्। दलहरू निर्वाचनमा उत्साहजनक ढंगले सहभागी गराउन सरकारले राजनीतिक सहमति खोज्नुपर्ने दलहरूको तर्क रहेको छ। दलहरू निर्वाचन प्रक्रियामा होमिसके पनि सरकारले दलहरूलाई विश्वासमा लिन पनि भनी सकिरहेको छैन। मङ्सिर 3 गते दलहरूको संवादमा प्रधानमन्त्री सुशीला कार्कीले कुनै पनि दलले निर्वाचन बहिष्कार गरेको खण्डमा अराजकता रोजेको ठहरिने बताएकी थिइन्। उनले निर्वाचन सुरक्षा चुनौतीको जिम्मेवारी सरकारले लिइसकेको अवस्थामा दलहरू बाहिर बस्न नमिल्ने भन्दै दलहरूलाई लोकतान्त्रिक पद्धतिमा आउन आग्रह गरेकी थिइन्। म सबै दललाई विनम्रताका साथ आग्रहका साथै दृढतापूर्वक भन्न चाहन्छु, मङ्सिर 10 गतेभित्र अनिवार्य रूपमा निर्वाचन आयोगमा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउनुहोस्। त्यो समयसीमा केवल एउटा प्रशासनिक प्रक्रिया हो। यो राष्ट्रिय प्रतिको तपाईहरूको न्यूनतम राजनीतिक प्रतिबद्धताको कसीको जाँच हो। दल दर्ता नगर्ने वा निर्वाचन बहिष्कार गर्ने कुनै पनि दलहरूले लोकतन्त्रको रक्षाभन्दा अराजकता रोजेको ठहरिनेछ। कार्कीले उक्त वक्तव्य पछिकै दलहरू संयमित भएका थिए। एक पूर्व प्रमुख निर्वाचन आयुक्त भन्छन्, सबै ठूला साना दलहरू स्वतःस्फूर्त निर्वाचनमा भाग लिँदैछन्, त्यो राम्रो संकेत हो। सरकारले दलहरू निर्वाचनमा भाग लिन चाहेको भनेर बुझ्दै चुनावी वातावरण बनाउन लाग्नुपर्छ। यद्यपि संसद विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको छ। संसद विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन छ, त्यसको छिनोफानो के कसरी अगाडि बढ्छ त्यो अर्को पाटो छ, ती पूर्व प्रमुख आयुक्तले भनेका छन्। उता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो दिनमा विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने धारणा उठाउँदै आएका छन्। गत भदौ 23 को जेनजी आन्दोलन र त्यसैको आडमा भएको तोडफोड, आगजनी र विध्वंसपछि भदौ 24 मा राजनीति गरेर हटेका प्रधानमन्त्री ओलीले मुलुकको तत्कालीन अवस्था, वर्तमान राजनीतिक र भोलिको नेपाल बारेमा नागरिक फ्रन्टलाइनका लागि बुधबार प्रधान सम्पादक गुणराज लुइटेलसँग भक्तपुरको गुन्डु स्थित आफ्नो निवासमा 1.5 घण्टाभन्दा लामो कुराकानी गरेका छन्। प्रस्तुत गरिएको ओलीको वक्तव्य व्यक्त गरेको विचार सम्पादित अंश भदौ 23 सम्म मुलुकको प्रमुख कार्यकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। जेनजी विद्रोहपछि बालुवाटारबाट भक्तपुरको गुन्डु गाउँमा आइपुगेका 3 महिना हुन लाग्यो र घटनाको पृष्ठभूमि हेरेर फर्केर हेर्दा कसरी स्मरण गर्नुहुन्छ, त्यस्तो हुन दिनु हुँदैन थियो। भदौ 23 गते माग नारा र घोषणा प्रतिबद्धताका साथ आन्दोलन भएको थियो। माइतीघर मण्डलाबाट एभरेस्ट होटलसम्म त्यसलाई कायम गरिएको थियो। युवाहरूको आन्दोलन भनिएको थियो, त्यहाँसम्म साँच्चै नवयुवाको आन्दोलन थियो। त्यसपछि उनीहरूकै शब्दमा भन्ने हो भने मागहरू अपहरण भए, आन्दोलन पनि अपहरण भयो। कुनै घुसपेटिया तत्त्वहरू, कसैको कुनै एलियन तत्त्वहरू नै भन्दा हुन्छ, तिनीहरूलाई खोसेर लगियो। त्यसपछिको दृश्य बेग्लै थियो। पूर्व घोषित माग र नारा हराए, उपद्रव मात्र बाँकी रह्यो। भ्रष्टाचार नियन्त्रणको मागका लागि उपद्रव गर्नु पर्दैन, संसद भवन जलाउनु पर्दैन, जलाउनु भित्र जाने प्रयास त गर्नु पर्दैन। पर्खालभित्र धारो थियो र पानी खान जान भत्काएको थियो। भित्र चिया पसल थियो र बाहिर भोक लागेको थियो र चिया पसलमा जान नपाएकाले त्यो पर्खाल प्वाल पारेको हो। त्यहाँका फलामका बारहरू काटिएको हो। त्यो त पूर्व तयारी देखिन्छ। एउटा अप्रिय स्थितिको सृजना गर्नुपर्छ जसले भोलि पर्सि अझ ठुला ठुला उपद्रव मचाउन सकियोस् भन्ने योजना भएको उनले देखिन्छ, उनले बताएका छन्। गोली चल्ने परिस्थिति अरू कुनै हिसाबले रोक्न सकिन्थ्यो कि उनले प्रश्न गर्दा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवनमा आगजनी गर्ने कुचेष्टा दुर्व्यवस्थाको उग्र रूप नभएको भए गोली चल्ने परिस्थिति आउने थिएन। तीमध्ये आह्वान गरेर हाम्रो प्रदर्शन रोकियो, हामी सफल भयौँ। अब घुसपेटिया हुन थाल्यो, हाम्रो आन्दोलन सिद्ध्यायो, अब हामी त्यहाँबाट फर्किन्छौँ, छिटै फर्कौँ भनेर उनीहरूलाई माइकिङ गरेर फर्किए। त्यसपछि यस्तो खालको भयावह स्थिति बन्यो। त्यो आन्दोलन हाँकेका मान्छे 7 दिन त लुकेर बसे, उसमाथि बहुतै धम्की आए। आन्दोलन नेतृत्व गर्ने मान्छेलाई नै धम्क्याएर त्रसित बनाएर लुकेर बस्नुपर्ने ठाउँमा पुर्याए, उपद्रव मच्याए। ती तत्त्वहरू को थिए त्यसमा म जान्न चाहन्न। कुनै पनि संरचना रक्षाका लागि त्यहाँ सुरक्षा प्रतिबन्ध गरिएको हुन्छ, सुरक्षा दस्ता राखिएको हुन्छ, त्यसमाथि सुरक्षा गर्न नसकिने गरी हमला भए त्यसमा त्यसले प्रतिवाद गर्दैन, रक्षाको लागि काम गर्दैन, उनले प्रश्न गरेका छन्। त्यस्तै जेनजी आन्दोलनका केही अगुवाले सरकारका महाधिवक्ता सविता भण्डारी डिम्ब तस्करी सम्बन्धी प्रकरणमा जोडिएको विषयमा स्पष्ट पार्न माग गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत मंगलबार बेलुकी ज्ञापन पत्र बुझाउँदै उनीहरूले यस विषयमा स्पष्ट पार्न महान्यायाधिवक्ताको ध्यान आकर्षण गराएका हुन्। सञ्चार माध्यममा आएका समाचार साँचो हो भने महाधिवक्ता भण्डारीको तत्काल राजीनामा दिनुपर्ने उनीहरूको माग रहेको छ। माननीय महाधिवक्ता डिम्ब तस्करी सम्बन्धी कसुरमा आफ्नो लगानीको कम्पनीलाई उन्मुक्ति दिलाएको भन्ने समाचार माध्यमबाट प्राप्त समाचारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। कर्णाली प्रदेश जेनजी संयोजक सुप्रिया राज्यलक्ष्मी साई, जेनजी अगुवा सोम शर्मा लगायतद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ। उक्त समाचार साँचो हो भने माननीय महाधिवक्ताले यथाशीघ्र राजीनामा दिनुपर्ने माग गर्दछ। वर्तमान सरकार भ्रष्टाचार, नातावाद र मन परितन्त्र विरुद्ध भएको जेनजी आन्दोलनबाट सृजित परिस्थितिमा गठन भएको भन्दै जनसरकारको हकहित वा सरकार निहित रहेको मुद्दामा नेपाल सरकारको प्रतिनिधित्व गर्ने प्रमुख निकायमै यस प्रकारको क्रियाकलाप हुनु खेदजनक छ, पत्रमा भनिएको छ। किशोरीलाई आर्थिक प्रलोभन पारेर अवैध रूपमा डिम्ब बेचबिखान गर्ने प्रकरणमा संलग्न होप फर्टिलिटी एवं डायग्नोस्टिक क्लिनिकका सञ्चालक सहित 7 जना विरुद्ध प्रहरीले मुद्दा अगाडि बढाएको थियो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 24 गतेको विध्वंसमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिका रहेको दावी गरेका छन्। नागरिक फ्रन्टलाइन संवादको कुराकानी गर्दै ओलीले यस्तो दावी गरेका छन्। भदौ 24मा भएको विध्वंसमा तत्कालीन माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहालको संलग्नता रहेको भन्ने तपाईँको बुझाइ हो भन्ने प्रश्नको उत्तरमा उनले भने, नेतृत्वमा थाहा भएन, उहाँले देशभरिबाट पूर्व लडाकुहरू बोलाउनु भएको थियो, तर त्यसबारेमा तत्कालीन सरकारलाई पहिले नै जानकारी नभएको उनले बताए। पछि थाहा भयो उहाँले बोलाउनु भएको थियो। विभिन्न ठाउँमा झण्डा बोकेर माओवादी कार्यकर्ता उभिएकै छन्, बोलेकै छन्, चिनिएकै छन्। त्यस्तो बेला दिग्विजय गरिसक्यौं, सबै भइसक्यो भनेर आफै सेल्फी खिच्दै अपलोड गरेका छन्, ओलीले भनेका छन्। भदौ 24 गते बिहान प्रचण्ड र म प्रधानमन्त्री हुने भए भन्दै खुसी मनाइरहेको पनि ओलीले दावी गरेका छन्। उनले भने, साथीहरूले सहयोग गर्नु पर्यो, सरकार संयुक्त बनाऊ, सँगै अगाडि बढौँ, संविधानबाट होइन आन्दोलनको बलमा क्रान्ति सम्पन्न गरेर प्रधानमन्त्री बन्दैछु, तपाईँहरू पनि आउनुपर्छ भनेर सिंहदरबारमा भन्दै हुनुहुन्थ्यो। उहाँ त प्रधानमन्त्री बन्न छलफलमा हुनुहुन्थ्यो। सिंहदरबारमा आगो लागेपछि प्रचण्ड त्यहीँबाट कुदेर आर्मी कहाँ पसेको ओलीको दावी रहेको छ। नेपाली आर्मीलाई त्यति विश्वास गर्नुभयो, त्यसको लागि धन्यवाद छ, ओलीले भनेका छन्।
त्यस्तै मंगलबार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेसँगै एमालेको भावी अध्यक्षका लागि रस्साकसी सुरु भएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै उनले पार्टीको आसन्न 11औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्ने घोषणा गरेका छन्। पार्टी निर्माण सम्बन्धी माथि उल्लेखित विचारमा आधारमा 11औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष पदको उम्मेद्वार प्रस्तुत हुने निष्कर्षमा पुगेको छु। पार्टी पुनर्गठन र रूपान्तरणको लागि देशभरिका साथीहरूलाई गरेको आग्रह र सुझावलाई स्वीकार गरेर अध्यक्ष पदमा उम्मेद्वारी घोषणा गरेको हुँ, विज्ञप्तिमा उल्लेख गरेका छन्। पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण सकारात्मक भूमिका खेल्ने अपेक्षा व्यक्त गरेका छन्। पार्टीका कमरेडहरूको योग्यता, क्षमता र रुचि अनुसार जिम्मेवारी प्रदान गर्दै सामूहिक नेतृत्व र पहल कदमी मार्फत नेकपा एमालेलाई निर्णायक शक्ति राष्ट्रको रूपमा विकसित गर्न म प्रतिबद्ध छु, उनले भनेका छन्। पार्टीको आन्तरिक लोकतन्त्र सम्बन्धी आफैले अगाडि सारेको मान्यतालाई सम्मान गर्दै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्व हस्तान्तरण सकारात्मक भूमिका निर्वाह गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। अभिभावकीय भूमिका मार्फत सहज निकासका लागि पार्टी अध्यक्ष कमरेडलाई अनुरोध छ, उनले विज्ञप्तिमा भनेका छन्। पोखरेलले मङ्सिर 13 गते हुने महाधिवेशन प्रतिनिधि छनौटको विवेक पुर्याउन पनि आह्वान गरेका छन्।